तीन तले दरबार हुनेहरू रजौटाहरू, पाँच तले दरबार हुनेहरू राजाहरू, सात तले दरबार हुनेहरू महाराजाहरू र नौ तले हुनेहरूलाई चाहिँ बादशाह भनिन्थ्यो अरे त्यतिखेर। 1000-1200 वर्षसम्म चाहिँ शक्तिको एउटा शक्तिशाली ठाउँको रूपमा रहेको, खास गरिकन 2028मा सदरमुकाम पनि झरिसकेपछि त यो त धेरै विक भएको। र यहाँको शिलालेख, यहाँ पाएको लालमोहरहरू, त्यस्तो चाहिँ उहाँ अभिलेखहरू लिएर गएको, त्यो हेरेँ। हेरिसकेपछि यो त निकै महत्त्वपूर्ण रहेछ भन्ने भयो। नेपाल र नेपाली हुनुकोमा चाहिँ पृथ्वीनारायण शाह नै एउटा प्रथम पुरुष हो भनेर स्वीकार्न सक्नुपर्छ। उहाँको मामाले एउटा उहाँलाई सन्देश दिएको छ। खास त काठमाडौँ उपत्यका जित्ने कुरो हो। काठमाडौँ उपत्यकालाई भ्याकुता, गोर्खालाई सर्प, लमजुङलाई सर्पलाई खाने के भन्छ गरुड, पहरो खोपिएको छ त्यतिखेर नै एक खालको सुरुङ। धेरैलाई थाहा छैन होला पृथ्वीनारायण शाहको सेनाले, तपाईँ अहिले त्यहाँ जानुभयो भने त्यो गोर्खाली सेनाले त्यहाँ पहरो खोपेको छ। कालु पाँडेले चाहिँ हतारमा यो युद्ध गइहाल्नु हुँदैन भन्यो। कालु पाँडेसँगै अरू केही भारदारले पनि त्यो कुरो गरे, तिमीहरू कालेदेखि चाहिँ डराउने भनेर पृथ्वीनारायण शाहले हप्काए। माथवर सिंहहरूले टोटल काठमाडौँमा पाँडेहरूलाई सिद्ध्याउँदाखेरि एउटा सानो बच्चा पाँडेलाई ल्याएर नुवाकोटले जोगाएको ठाउँ हो यो। ब्रिटिस राजदूत कक प्याट्रिकले चाहिँ नि ओहदाको प्रमाणपत्र नुवाकोटमै आएर दिएको हो। मेरो पिता पुर्खा चाहिँ पुस्तौनी यो कर्मकाण्ड गर्ने हुनुहुँदो रहेछ। त्यो कर्मकाण्डको सिलसिलामा यहाँ चाहिँ नि यहाँका अब पर्वतीहरू त भइ नै हाले, उनीहरूसँग चाहिँ नि उनीहरूको देवकर्म वैदिक कर्म गर्ने। अनि बाल्यकालमै मलाई चाहिँ नि मेरो व्रतबन्धपछि बुवाले चाहिँ त्यस्तो कामहरूमा लिएर हिँड्नुहुन्थ्यो। म संस्कृत पढे मान्छे होइन, त्यसले गर्दा मेरो एट्याचमेन्ट चाहिँ त्यो परिवारका बुढाबुढी मान्छेहरूसँग हुन थाल्यो। त्यो बुढाबुढी मान्छेहरूले अलि माया पनि गर्ने, जिस्काउने। यहाँ त फेरि भाइ भारदार खलक धेरै, पाँडेहरू, बस्नेतहरू, खड्काहरू, ठकुरीहरू, त्यो तिनीहरूको चाहिँ नि उनीहरूसँग उनीहरूले गफ गरेको कुराहरू सुन्दा मलाई हिस्ट्रीको कुरो चाहिँ अलिक इन्ट्रेस्ट, इतिहासको कुरो अलि रुचि लाग्न थाल्यो। सँगै अनि गुवाजुहरू मूलत यहाँ नेवार समुदायमा चाहिँ गुवाजुहरूले पुरै त्यहीँ गर्ने बज्राचार्यहरू, उहाँहरू झुवाबाल काठमाडौँ चाहिँ बढी बस्ने भइसकेपछि देवकर्म चाहिँ यो वैदिक कर्म गर्ने, पूजाआजा गर्ने काम चाहिँ मेरो पिताले गर्नुहुन्थ्यो, बुवाले। त्यो प्रसङ्गमा त्यहाँ पनि त्यो नेवार कम्युनिटीमा पनि मेरो एट्याच भयो बच्चादेखि। अनि यहाँको स्टोरीहरू लेखिया कुरा त के थियो मलाई थाहा थिएन, कथाहरू सुन्दा चाहिँ मलाई एकदम त्यतापट्टि छोइरह्यो। छुँदै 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 गइसकेपछि नुवाकोटसँग सम्बन्धित कुराहरू अब पहिला त कसैले यहाँ धेरै वास्ता नगरेको, यो ठाउँ चाहिँ बिस्तारै यो कमजोर बन्दै गएको शक्ति, कुनै बेला 1000 वर्षसम्म, 1000-1200 वर्षसम्म चाहिँ शक्तिको एउटा शक्तिशाली ठाउँको रूपमा रहेको, खास गरिकन 2028मा सदरमुकाम पनि झरिसकेपछि त यो त धेरै विक भएको। अनि यहाँको अलिकति आर्थिक रूपले सक्सेस भएको मान्छेहरू, एकाडेमिक ब्याकग्राउन्ड भएका मान्छेहरू अवसरको खोजीमा यहाँबाट अन्यत्र सबै जाँदै गइसकेपछि मान्छेहरूलाई एक खालको निराशा जस्तो, होइन यहाँ केही हुँदैन, के हुन्छ भन्ने जस्तो हुँदै गयो। र मैले नुवाकोटसँग सम्बन्धी इतिहासको पाटो चाहिँ के के रहेछ भनेर यो लेखिएका कुराहरू चाहिँ यहाँ 2031 सालमा त्रिभुवन विश्वविद्यालय सिनासबाट धनवज्र बज्राचार्य र टेकबहादुर श्रेष्ठ जस्तो लाग्छ उहाँहरू आएर यहाँको नुवाकोटको रूपरेखा भनेर यहाँको सबै खालका चाहिने ऊहरू निकालेर एक खालको डकुमेन्ट्री गरेर यहाँको शिलालेख, यहाँ पाएको लालमोहरहरू, त्यस्तो चाहिँ उहाँ अभिलेखहरू लिएर गएको, त्यो हेरेँ। हेरिसकेपछि यो त निकै महत्त्वपूर्ण रहेछ भन्ने भयो। र नुवाकोटमा धेरै अगाडिको गणदेवको पालाको एउटा शिलालेख नुवाकोट क्षेत्रै बोल्छ, अहिले यहाँ तल ब्रह्मायणी थान, त्यहाँको शिलालेख चाहिँ सबैभन्दा पुरानो भयो। अनि नरहरिनाथले चाहिँ नि यहाँको बारेमा लेखेको यो कुराहरू हेर्दै गइसकेपछि यो ठाउँ त भयङ्कर महत्त्वको रहेछ होइन। धामीबाले सुनाएको कथा धामीबाका म पुगिरहेको थिएँ। हामी भेलु भन्छौँ, नेवारी उसले भेलु भन्छ, हामी धामीबा भन्छौँ। द्वारे यहाँको नुवाकोट दरबार मौलो अमालको चाहिँ द्वारेका पनि म पुगिरहेको थिएँ। त्यो चाहिँ दैविक यो हाम्रो यो कर्मको सिलसिलाले पनि मलाई त्यहाँ एक्सिस थियो। अनि उहाँहरूले त्यो कुराहरू भन्दै जाँदा त मलाई यो नुवाकोटको त एकदम महत्त्व रहेछ त भनेपछि अनि त्योप्रतिको रुचि बढ्यो क्या। रुचि बढिसकेपछि नुवाकोटको बारेमा कसले के भन्छन् त, के रहेछ त, यहाँ मात्रै त छैन यहाँको बारेमा अन्त फैलिएको, त्यो खोजी गर्ने, कलेक्सन गर्ने र त्यो बारेमा जानकारी लिने प्रयास चाहिँ म गरिरहेको छु। एउटा चरण यस्तो आयो, त्यो चरणमा चाहिँ पृथ्वीनारायण शाह सबै थोक हो नेपालको भन्ने भयो। पछि एउटा यस्तो चरण आयो कि नेपालमा पनि पृथ्वीनारायण शाह चाहिँ को विरुद्धमा भयङ्करसँग आयो। यो दुवै थरीको चाहिँ नि ट्याली गर्दै जाँदाखेरि त्यो समय भनेको 1779मा पृथ्वीनारायण शाह गोर्खाको राजा भइसकेपछि त्यतिखेर गोर्खाबाट उता लाग्दाखेरिको 24 र 22 र 24 राज्यहरू, पाल्पाबाट तपाईँको विजयपुरसम्म जाँदाका सेन राज्यहरू, त्यसपछि काठमाडौँ उपत्यकाभित्रै 3वटा राज्य, अनि पूर्वी पहाडमा चाहिँ वल्लो किराँत, माझ किराँत र पल्लो किराँत, यो खालको स्थितिमा गोर्खाभन्दा बलिया र समृद्ध राज्यहरू पनि थिए। बझाङलाई लिन सक्छौँ, डोटीलाई लिन सक्छौँ, पर्वतलाई लिन सक्छौँ, जुम्लालाई लिन सक्छौँ। यहीँ काठमाडौँ उपत्यका समृद्ध राज्य, सेनहरू यसै समृद्ध थिए। त नागरिकहरू चाहिँ नि आपसमा एकदमै हैरानी, त्यो राजा रजौटाहरूको झगडामा परिरहेको बेलामा आम मान्छेको एउटा मनोभावनालाई समेटेर नै एकीकरण सुरुमा भलै पृथ्वीनारायण शाहको मनमा उहाँको त्यो जुन उपदेश भनिएको छ त्यसमा पनि मलाई नेपाल उपत्यकाको राजा हुन मन थियो भन्ने छ। तर पछि राज्य जितिसकेपछि पृथ्वीनारायण शाहले जुन जे जस्ता गतिविधि भए त्यतिखेर त्यो चरणबाट चाहिँ उहाँमा राज्य जित्ने मात्रै होइन, एउटा राम्रो र सबल मुलुक बनाउने चाहना थियो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। त्यो खालको एकीकरणको युद्धको बेलामा भएका कुराहरू केही कुराहरूलाई लिएर पृथ्वीनारायण शाहको बारेमा असाध्यै नकारात्मक प्रचार गर्ने कुरा पनि गलत छ भन्छु म। र त्यो युद्धको बेलामा भएको केही चाहिँ नि अभावनीय क्रियाकलाप पक्कै भएका छन् होइन। त्यो कुरा जे हो त्यसलाई स्वीकारेर हामीले त्यसरी चाहिँ पृथ्वीनारायण शाहको व्यक्तित्वलाई हेर्नुपर्छ र आजको नेपाल र नेपाली हुनुकोमा चाहिँ पृथ्वीनारायण शाह नै एउटा प्रथम पुरुष हो भनेर स्वीकार्न सक्नुपर्छ। खास गरिकन अंशुवर्माको पालाबाट भोटसँगको व्यापारमा दुईटा नाका खुले, कुती र केरुङ। अनि कुती भन्दा पनि यो केरुङ नाका चाहिँ अलि सजिलो भन्ने अर्थमा बुझियो र यो व्यापार गर्न जाने एउटा केन्द्र थियो। सँगै चाहिँ नि यहाँको यो गण्डकी भैरव भन्छौँ हामी, यो पीठको रूपमा रहेको यो गण्डकी भैरवको महत्त्व खस कर्णाली क्षेत्रसम्म, सुदूरपश्चिमसम्म फैलिएको थियो। पूर्व अब यता काठमाडौँ उपत्यकामा त भइ नै गयो। र यो एउटा बलियो किल्लाको रूपमा चाहिँ नि लिच्छवीकालको उत्तरार्धबाटै थियो। त्यसकारण नेपाल काठमाडौँ उपत्यका वामा जानको लागि गोर्खाको रुचि पहिलादेखि नै हो। नरभूपाल शाह स्वयंले एट्याक गर्नुभयो हो पहिला, नरभूपाल शाह असफल हुनुभएको। महेश्वर पन्त र जयन्त राणाको नेतृत्वमा नरभूपाल शाहकै पालामा भयो, तर उनीहरू बिचको आन्तरिक द्वन्द्व छतातुल्ल भयो। भाइ भारदारको बिचमा विवाद भएपछि यो लडाइँ हार्ने कुरो स्वाभाविक थियो। यसले नरभूपाल शाहलाई नराम्रो असर गर्यो। उनी दरबार छोडेर जङ्गलतिर गएर बस्ने त्यस्तो स्थिति विरक्ति डिप्रेसनमा गयो भनौँ न अहिलेको भाषा। त्यसपछि भाइ भारदारहरूले राजा यसो भएपछि तपाईँ अगाडि बढ्नुपर्छ भनेर पृथ्वीनारायण शाहलाई चाहिँ छोडिदिनुहोस्, युवराजलाई चाहिँ लगाइदिनुहोस् भन्ने कुरा नि भयो। अब स्वाभाविक नरभूपाल शाहको मृत्यु भयो, पृथ्वीनारायण शाह राजा हुनुभयो। उहाँ राजा भइसकेपछि अब यो एरिया चाहिँ जित्ने भनेर हतारमा फर्स्ट एट्याक भयो, त्यो असफल भइगयो। त्यसपछि दोस्रो पटकमा चाहिँ उहाँले अब नुवाकोट जित्नको लागि केही चाहिँ रणनीतिहरू तयार गर्नुपर्छ भन्ने भयो। त्यसमा उहाँको मामाले एउटा उहाँलाई सन्देश दिएको छ। खास त काठमाडौँ उपत्यका जित्ने कुरो हो। काठमाडौँ उपत्यकालाई भ्याकुता, गोर्खालाई सर्प, लमजुङलाई सर्पलाई खाने के भन्छ गरुड, होइन? तर गरुडलाई ब्यालेन्स गर्यो भने मात्रै सर्पले भ्याकुता खान पाउँछ भनिसकेपछि उहाँले त्यो लमजुङलाई ब्यालेन्स गर्न आफ्नो भारदारहरू पठाउनु भयो। त्यसपछि नुवाकोट जित्नको लागि उताबाट आइयो, बर्खाको समय थियो, सामरी हुँदै आइयो। त्यहाँ खड्का मगर काजीहरूसँग केही पैसा सापटी लिएको पनि भेटिन्छ। पछि राजा महेन्द्रको पाल, महेन्द्र नेपाल यहाँ आउँदाखेरि उनीहरूले त्यो देखाए, पृथ्वीनारायण शाहले सापटी लिएको रकमको चाहिँ नि त्यो हो। त्यसपछि त्यहाँ खेती गर्ने खिन्चेतमा चाहिँ कोलो बनाउने भनियो। त्यहाँ पहरो खोपिएको छ त्यतिखेर नै, एक खालको सुरु, धेरैलाई थाहा छैन होला। पृथ्वीनारायण शाहको सेनाले, तपाईँ अहिले त्यहाँ जानुभयो भने त्यो गोर्खाली सेनाले त्यहाँ पहरो खोपेको छ। जित्ने सन्दर्भमा अब सोझो नभइकन पहिला चाहिँ सिधा त्रिशुलीबाट एट्याक गर्ने कुरो हुन्थ्यो। त्रिशुली तरेर साइत हेराइयो। साइत हेराइसकेपछि शुभघाटमा जलेवा माझी के छ नाम माझीले राति तारिसकेपछि अब तीन ठाउँको भनेको छ। मैले अहिले भर्खरै हेरिरहेको एउटा किताबमा चार ठाउँ भन्ने आइरहेछ। फेरि एउटा टोली यता गेर्खुबाट, शुभघाटबाट, गेर्खुटारबाट यो माथि मामण्डल, हामी मामण्डल भन्छौँ, त्यो त्यहाँ त्यतापट्टिबाट उक्ल्यो। अर्को तिनधारेबाट आयो, अर्को धरमपानी भन्ने छ, अर्कोले असोबारी पनि भनेको छ। यो अब तपाईँले कुन किताब इतिहासकारहरूको मतमा असोबारीको कमान्डिङ पनि भनेको छ। अनि मामण्डलको टोलीले जयन्त राणा चाहिँ काठमाडौँ गइसकेका थिए मद्दत थप माग्नको लागि। उनका छोरा शङ्कमणि राणा थिए। शङ्कमणि राणालाई यहाँ माथि मैदान भन्छ, त्यहाँ चाहिँ उनका भाइ दलमर्दन शाहबाट जेठी तरबार भनिएको छ, त्यो तरबारबाट काटिए शङ्कमणि राणा त्यही दिन। पृथ्वीनारायण शाह स्वयं तिनधारेको बाटो गरेर फिल्ड कमान्डर गरेर आइरहेका थिए। मगर सिपाहीहरूको असाध्यै बाहुल्यता अनि मणिराम गाइनेदेखि लिएर विषय नगरजीहरू समेतको उपस्थिति। त्यो दिन बेलुका सर गरिसकेपछि भोलिपल्ट अब काठमाडौँमा उतापट्टि खबर पुग्यो, जयन्त राणाहरू आए, बेलकोटमा आएर बसे। पछि जयन्त राणालाई एट्याक गर्न जाने सन्दर्भमा अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा छ। जयन्त राणालाई एट्याक गर्न जाने सन्दर्भमा बेलकोटमा ऊ आएर बसेको छ भनेपछि खबर कालु पाण्डेले चाहिँ हतारमा यो युद्ध गइहाल्नु हुँदैन भनियो। कालु पाण्डेसँगै अरू केही भारदारले पनि त्यो कुरो गरे, तिमीहरू कालेदेखि चाहिँ डराउने भनेर पृथ्वीनारायण शाहले हप्काए। तैँले मलाई चाहिँ नि यो लडाइँ गर्न सिकाउँछस् भने उनी पाल्कीमा चढेर अगाडि बढे। अब यहाँनिर एउटा नखोलिएको रहस्य चाहिँ के छ भने उनलाई बोक्ने चाहिँ पुतवारहरू थिए क्या। गोर्खामा पुतवारहरू कसरी थिए होइन, उनलाई उनको पाल्की बोक्ने चाहिँ पुतवारहरू थिए भनिएको छ। त्यसपछि ऊ त्यो फाँट तल देखिन्छ, घोटघाट भन्छ है। त्यहाँनिर पुग्दाखेरि पनि कालु पाण्डेले अहिले अलि सेन्सिटिभ छ, अगाडि नबढौँ भनेको, अगाडि बढिहाले। त्यो बेलकोट अहिले यो कुहिरोले देखेन, तुवालोले। बेलकोटमा जयन्त राणा थिए, त्यहाँबाट हानिएको तीर पृथ्वीनारायण शाहलाई पनि लाग्यो। केही मान्छे सिपाहीहरू चाहिँ अलि हाताहाती बढ्यो, ब्याक हुने कुरा आयो। पृथ्वीनारायण शाहले ब्याक हुने मनस्थिति बनाए। त्यसपछि कालु पाण्डेले चाहिँ त्यतिखेर तत्काल कि अगाडि बढ्नुहुन्न थियो, अहिले पछाडि हटियो भने हाम्रो लडाइँ हारेको हुन्छ भनिसकेपछि त्यसपछि फेरि फौज अगाडि बढ्यो, जित्यो। अनुमानित कोही कोहीले 400 लेखेका छन्, कोहीले ठुलो सङ्ख्या भनेका छन्। ठुलो सङ्ख्यामा सिपाहीहरूको हाताहात भयो त्यहाँ बेलकोटमा, जितियो। यहाँ नुवाकोट सर गर्दाखेरि जसरी पृथ्वीनारायण शाह खुसी हुनुहुन्थ्यो, त्यो जित्दाखेरि उहाँको अनुहार मलिन भयो, जितियो। तर त्यहाँ असाध्यै ठुलो सङ्ख्यामा सिपाहीहरूको चाहिँ हताहत भयो। र त्यो दिनपछि चाहिँ पृथ्वीनारायण शाहले कालु पाण्डेलाई तेरो सल्लाह बिना म यो कटक गर्दिनँ भनेको हो। तर दोस्रो स्टेप फेरि इन्ट्रेस्टिङ छ। दोस्रो स्टेपमा उहाँको दुईजना, अब यो नुवाकोट जितिसक्यो, जयन्त राणालाई समातेर ल्याइयो, छाला काटियो, त्यो इतिहासको अर्को पाटो भयो। दोस्रो अब यो तिमाल जित्दै मकवान के अरे यो नालदुम यो एरिया जित्दै गर्दा किर्तिपुर आक्रमणको कुरो छ, पहिलो आक्रमण। त्यो बेलामा कालु पाँडेले फेरि अहिले बेला भएको छैन भने उनका दरबारीय ज्योतिष भानु जैसीले पनि अहिले साइत निस्के छैन भने स्वाभाविक थियो पृथ्वीनारायण शाहले अब नगई हुँदैन भनियो। त्यो बेलामा पनि अब ठुलो क्षति भयो, करिब करिब कालु पाँडे त काटिए नै। कालु पाँडे काटिनुकोमा चाहिँ कुरा के भनिएको छ भने यहाँ पाँडेहरूको वंश परम्परा त्यसको बेग्लै हिस्ट्री छ, म तपाईँलाई अर्को भनौँला। पाँडेहरू यो जोगाएको ठाउँ हो। माथवर सिंहहरूले टोटल काठमाडौँमा पाँडेहरूलाई सिद्ध्याउँदाखेरि एउटा सानो बच्चा पाँडेलाई ल्याएर नुवाकोटले जोगाएको ठाउँ हो यो पाँडे वंश। अहिले जति पनि पाँडेहरू छन् त्यसको कहानी छुट्टै छ, श्रुतिमा चाहिँ यो लिखित छैन होइन, त्यो म सुनाउला सरलाई। अनि कालु पाँडेलाई चाहिँ सुरुमै उनले यो युद्ध खतरनाक छ, अहिले त्यसरी नजाउँ भनेको अवस्था, उनी मारिए। र त्यही सन्दर्भमा हो सम्भवतः पृथ्वीनारायण शाह पछाडि हट्नु परेको। किर्तिपुरमा कीर्तिलक्ष्मीको कुरो आउँछ, कीर्तिलक्ष्मी प्रमाणित पात्र हुन् कि एउटा चाहिँ नि बनाइएको पात्र हो भन्ने छ। दोस्रो चरणमा पनि त्यो असफल भइसकेपछि त्यहाँको काजी, मैले काजीको छोरोलाई चाहिँ अपहरण एक खालको पक्राउ गरेर ल्याएर यहाँ नुवाकोटमा ल्याएर त्रिशुलीमा ल्याएर राखेर उनलाई चिठी पठाइसकेपछि तेस्रो चरणमा चाहिँ तेस्रो पटकको आक्रमणमा चाहिँ काजीले नै किर्तिपुरको ढोका खोलिदिएको कथा छ। अर्को 1825 काठमाडौँ जित्न बाँकी नै थियो होइन, हामी माझ किराँत भन्छौँ, चौदण्डी अहिले उदयपुर मासतिरको सेनहरूको राज्य थियो। त्यहाँबाट पोखरेलहरू, खोटाङ उदयपुरतिर रहेका पोखरेलहरू, त्यहाँको दुईजना पोखरेल आएर यही साततले दरबार दुर्गरत्न भन्छौँ हामी, त्यहाँ चाहिँ सरकारले महाराजले माझ किराँतमा पनि पाइलो टेक्नु पर्यो भनेर त्यहाँको माटो उनीहरूले चढाउनु ल्याएको छ। त्यहाँका मानिसहरू आएर है माटो दिएको कथा छ त्यहाँ। त्यसपछि अब यहाँ बुझिनुपर्ने कुरो पृथ्वीनारायण शाहलाई नि नुवाकोट जितिसके पछाडि जुन यहाँको भैरव, यो भैरवी जुन हामी भन्छौँ, गण्डकी भैरव भनिन्थ्यो, उहाँहरू पछि शाहहरू चाहिँ यो मातृशक्तिलाई अलि मान्थे क्या। मातृशक्तिलाई मान्ने भइसकेपछि बिस्तारै अब यहाँको त्यो गण्डकी भैरव चाहिँ भैरवी भनेर प्रसिद्धि हुन थाल्यो। शाहहरू चाहिँ नि मातृशक्तिलाई मान्थे होइन। तपाईँ यहाँ माथिको कालिका थापना भयो, त्यो माथिको कालिकाको पूजाआजा धेरै पछिसम्म अहिले नेपालको राष्ट्र प्रमुख कहाँ चाहिँ त्यहाँको प्रसादहरू पठाइन्थ्यो, भैरवीको त जान्थ्यो नै। यहाँ अब पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाहको जन्म यहीँ भयो। पृथ्वीनारायण शाहलाई आफ्नो जेठो छोरा अलि बढी उसमा लागोस्, यस फैलाओस् भन्ने थियो, तर प्रताप सिंह चाहिँ तन्त्र साधनामा बढी लाग्ने, पृथ्वीनारायण शाह त्यति बढी खुसी भइरहेको थिएन। उहाँले नुवाकोटमा अब काठमाडौँको राजाको सेखी झार्न भनौँ वा हामी पनि केही हौँ भन्ने देखाउन, त्यो मैले सुनेसम्म चाहिँ तीन तले दरबार हुनेहरू रजौटाहरू, पाँच तले दरबार हुनेहरू राजाहरू, सात तले दरबार हुनेहरू महाराजाहरू र नौ तले हुनेहरूलाई चाहिँ बादशाह भनिन्थ्यो अरे त्यतिखेर होइन। अनि त्यसपछि गोर्खाबाट नुवाकोट जितिसकेपछि त म नि त एउटा महाराज, त्यो भन्नको लागि चाहिँ पाटनबाट कालीगढहरू झिकाएर 1819मा यो दुर्गरत्न बन्यो। यहाँ दरबारहरू, अरू दरबार त मल्लकालीन छँदै थिए, त्यो बन्यो। अहिले हामी बसिरहेको यो स्वयम्भू उहाँको चाहिँ त्यो धार्मिक हिसाबले अब हामीले त्यो उहाँले गरेको विभेद गर्यो, अर्को गर्यो, अर्को गर्यो भन्ने पाटो एक थरीले उछालिरहन्छन्। धार्मिक हिसाबले देखाएको चाहिँ यही चैत्यको पनि पुनर्निर्माण गरेर जीर्णोद्धार गराएको कुरा छ।
भैरवी गण्डकी भैरवीमा चाहिँ नि काठमाडौँको चाहिँ नि जुन यो चाहिँ वज्राचार्य कम्युनिटीहरूले चाहिँ पूजाआजा गर्ने चलाउने डङ्गोलहरू चाहिँ त्यसको पुजारी हुने, त्यसलाई उहाँले असाध्यै मानेको छ, असाध्यै मानेको छ। र मैले पाएको एउटा गोर्खाको एकजना देवकोटाले लेख्नुभएको कुरामा चाहिँ के पाएको छु भने भैरवीको मालश्री भन्ने एउटा नेपाली भाषाको गीत छ, त्यो चाहिँ रचना चाहिँ गोर्खाबाट उहाँसँगै आएको मणिराम गाइनेले गरे भन्ने छ होइन। नेपाल भाषामा पनि भैरवीको मालश्री छ, नेवारी भाषामा पनि होइन। पछि 1825मा उहाँले जितेर यहाँ छोडेर गइसकेपछि उहाँसँगै आएको नैजराम मेदासीको सन्तानलाई यहाँको बस्ती बसाउनु रस्ती रसाउनु भनेर 1825 र 26मा लालमोहर गरेर दिनुभयो होइन। अहिले हामी द्वारे नुवाकोट दरबार मौलो अमाल यो जुन भन्छौँ त्यो उहाँकै खलक हो। र उहाँ पछाडि नेपाल त्यो जुन 25 वर्ष उहाँले यहाँ गर्दा नेपाल त्यो युनिफिकेसनको एउटा रणनीति बनाउने, राज्यलाई चाहिँ एकीकृत गर्ने त्यो खालको रह्यो। र उहाँले त्यो दिव्य उपदेश दिएको जीवनको अन्तिम चरणमा आएर जुन उहाँकोले चाहिँ नि अर्थी दिएको कुरा पनि यही नुवाकोटको पेरिफेरी हो। 1831 माघ 1मा चाहिँ उहाँको मृत्यु भयो। त्यसपछि उहाँको छोरा बहादुर शाहले पनि नुवाकोटसँग उहाँको एकदम लगाव र नेपालमा चाहिँ फर्स्ट ओहदाको प्रमाणपत्र बुझाउन आउने ब्रिटिस राजदूत कक प्याट्रिकले चाहिँ नि ओहदाको प्रमाणपत्र नुवाकोटमै आएर दिएको हो, कक प्याट्रिक होइन। र नेपाल तिब्बत युद्धको सन्दर्भमा जोडिएको कुरा पनि नुवाकोटसँग आउँछ। त्यसै गरी तपाईँको अब मैले पछाडि एउटा के जोड्न खोजेँ भने रणबहादुर शाह गिरवाण युद्ध त्यहाँ चाहिँ नि भारदारहरूको खिचातानी हुँदा दामोदर पाँडेले गिरवाण युद्धलाई फेरि नुवाकोट ल्याएर थोरै समय यहाँबाट फेरि गरेको शासन गरेको आउँछ।